सरकार के को लागि? जनताको लागि नै हो सरकार। यो त राणाकालदेखि यस्तै चल्दै आएको हो। पहाडका किसान पनि दुखित छन्, तराईका किसान पनि दुखित छन्। तराईको अनुहार मन नपरेपछि पेल्न खोज्छन्। त्यो त अहिलेदेखि हो र राणा शासनदेखि नै हो। अब सरकारले समाधान गर्नुपर्छ। जो राज्यमा बस्छ, जसको निर्णयले कार्यान्वयन हुन्छ, ती जिम्मेवार हुनुपर्छ। हेलिकप्टरको तेल मात्रै खर्च गर्ने हो कि समस्या हल गर्ने हो? त्यो समस्या हलको नाममा धेरै अनुदान र सहयोगहरू पनि आएका छन्, विभिन्न मुलुक दात्री संस्थाले दिएका पनि छन्। तिनीलाई उपयोग गरे अहिलेको यो समस्या टरिहाल्छ नि। त्यो काम राज्यको हो। अहिलेको समस्या अहिले हल गरौँ न, विगतको समस्या त विगतमै हुन्छ। त्यस कारणले सधैँको लागि किसानको समस्या हल गर्नु यो व्यवस्थाले बिचौलियालाई।
अहिले नेपालमा राज्यले सबभन्दा बढी उपेक्षित गरेको क्षेत्र भनेको किसान हो। किसानमा पनि उखु किसान त झन् सबभन्दा बढी अवहेलित भएको छ। तपाईहरुले उत्पादन गरेको उखु मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ। त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेका हुन्छ। त्यसैलाई उत्पादन गर्छ, त्यसैलाई बेच्छ, त्यसैबाट कमाइराखेका हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौंसम्म किसानहरूलाई पेलिराखेको हुन्छ। त्यसकारणले सरकारले एक दुईटा काम अविलम्ब गर्नुपर्छ। एउटा काम दिनुपर्ने अनुदान तुरन्त निकासा गर्ने, किसानहरूलाई उखु किसानलाई उपलब्ध गराउने। दोस्रो के हो भन्दाखेरि किसानहरूले उखु मिलमा पुर्याएपछि निश्चित तोकेको 15 दिन एक महिनाभित्र मिलले त्यसको भुक्तानी गर्नुपर्ने, नगरेमा उनले चाहिँ हर्जाना र ब्याज शुद्ध सरकारले दिलाउनु पर्ने। त्यो पनि दिन सक्दैन भने कानुनी रूपमा कारवाही गर्ने र राज्यले किसानलाई उसको न्यायोचित मूल्य उपलब्ध गराउने कार्य जबसम्म हुँदैन र कृषि उत्पादनका लागि जबसम्म किसानले सब्सिडी पाउँदैन, सिँचाइ खाद लगायतका अन्य सुविधाहरू राज्यबाट पाउँदैन, अनि कृषि उत्पादन कसरी बढ्ने? कृषि उत्पादन गरेर देश कसरी आत्मनिर्भर हुने? गरिबी र बेरोजगारी कसरी हल हुने? जबसम्म किसानहरूको समस्या हल हुँदैन कृषि उत्पादन बढ्दैन। र कृषिलाई फेरि अहिले परम्परागत भन्दा पनि आधुनिकीकरण गर्नुपर्छ। आधुनिक विज्ञान र प्रविधिसँग कृषि उत्पादनलाई जोडेर किसानलाई त्यसको मालिक बनाएर राज्यले दिनुपर्ने आवश्यक सबै सुविधा र सेवा चाहिँ के छ भने किसानलाई दियो भने न किसानले उत्पादन गरेर देशलाई धनी बनाउँछ, गरिबी र बेरोजगारी हटाउँछ। अहिलेको नीतिले किसान बर्बाद भएको छ, गरिबी बेरोजगारी बढ्दै गएको छ, कृषिमा आउन चाहँदैन कोही र सबभन्दा शोषित उपेक्षित अहिले किसानहरू भएका छन्। यसलाई अन्त्य गर्नुपर्छ। सरकारलाई पनि म आग्रह चाहन्छु कि किसानहरूको उखु किसानको माग तुरन्त पुरा गर्नु र आवश्यक ऐन कानुन नियम बनाएर भए पनि उखु किसानको हकलाई, उनको अधिकारलाई, उनले पाउनु पर्ने मूल्यलाई चाहिँ के भन्दाखेरि निर्धारित समयभित्रै तुरन्त उपलब्ध गराउने गरी सरकारले कदम चालोस्। यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ पुनः त्यसप्रति मेरो ऐक्यता छ। यहाँहरूको सफल होस्, शुभकामना छ, सहयोग रहन्छ, साथ रहन्छ।
जोडले आन्दोलन गर्दा मात्रै सुन्ने खालको छ र सरकार गैर जिम्मेवार छ। जिम्मेवार सरकारले किसानहरू, जनताहरू सडकमा उत्रिँदाखेरि आफ्ना आवाज राख्दाखेरि तुरन्त ध्यान दिनुपर्छ र त्यसको न्यायोचित समाधान खोज्नुपर्ने काम सरकारको र सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो।